अन्त हामीले यो सरस्वती पूजा गरेको चाहिँ आज 3 वर्ष भयो हो। अन्त हामीले चाहिँ गाउँ फाल्टु चन्दाहरू उठाएर त गर्दैन, गाउँमै उठाएर गर्छ। अन्त प्रत्येक वर्ष एउटा गाउँ नगरलाई राम्रो होस् भनेर होइन, सरस्वती पूजा चाहिँ अब नानीहरूको लागि हो, खास गरेर चाहिँ सरस्वती माता विद्याको देवी हो होइन। नानीहरूलाई चाहिँ राम्रो, अहिलेको जेनेरेसन सबैलाई थाहा छ, बिग्रिँदै गएको छ मोबाइलको दुनियाँहरूको त्यो एडिक्सन के केपट्टि। अन्त एउटा सानो हामीले चाहिँ प्रयास गरेको कि नानीहरूलाई चाहिँ जुटाएर चाहिँ एउटा राम्रो मेसेज जाओस् होइन। सरस्वती पूजा पूजापाठ पनि गर्नुपर्छ, यो एउटा संस्कृति हो यो हाम्रो उहिलेदेखि चलेर आएको चिजलाई दार्जिलिङमा अहिले हराइसकेको छ यो चिज। अन्त हामीले चाहिँ कोसिस गर्दैछ कि यसलाई चाहिँ फेरि बढावा दिएर राम्रो आउने दिनमा चाहिँ अझै सहयोग लिएर मान्छे सबैको राम्रो होस् होइन। अन्त ठुलो पूजा गर्ने।
पहिलाको सरस्वती पूजा र अहिलेको सरस्वती पूजामा तपाईँले के भिन्नता पाउनुहुँदैछ?
पहिलाको सरस्वती पूजामा चाहिँ नानीहरूदेखि लिएर ठुलो सानो सबैले इन्ट्रेस्ट दिन्थ्यो होइन, एउटा पूजाको भावनाले आउँथ्यो। अहिले त्यो छैन, बिर्सिँदै गइसकेको छ। नानीहरू मोबाइलपट्टि बेसी भएर उनीहरूलाई सरस्वती पूजा कतिलाई थाहा पनि छैन कि किन गर्छ, के चिजको देवी हो। अन्त त्यो चिजलाई चाहिँ हामीले अलिकति जागरुक बनाउँदै जानु खोज्दैछौँ।
आउने स्टुडेन्टलाई के सन्देश दिन चाहनुहुन्छ सरस्वती पूजाको विषयमा?
यो चाहिँ विद्याको देवी हो होइन, अरू पनि पूजापाठ गर्नुपर्छ। यो चाहिँ एउटा संस्कार हो। अब आफूभन्दा ठुलोलाई अलिकति कुरा बातचित मान्नु पनि पर्यो होइन। अन्त सरस्वती पूजा चाहिँ अब विद्याको देवी हो, तपाईँहरू पढ्नुहोस् लेख्नुहोस्, राम्रो संस्कारी। आमा बाउले आज दुःख गरेर दुनियाँहरूको फिसहरू दिएर पढाउँदैछ होइन। त्यो चिजलाई चाहिँ अलिकति तपाईँहरूले पनि बुझेर नानीहरूले आजको दिनमा पढेर अलिक राम्रो उयो होस् भनेर चाहिँ। हामी चाहिँ यहाँ बेलन भिल्ला रोडको यो हो, दार्जिलिङ बेलन भिल्ला रोड हो। म चाहिँ अरुण गुप्ता हो। अब यहाँ चाहिँ हामी कमिटीको प्रेसिडेन्ट सेक्रेटरी केही छैन, सबै मिलेर नै गर्दै आएको।
तपाईँको नाम?
मेरो नाम ज्ञानेश सिंह।
यो कुन जग्गा पऱ्यो त?
यो हाम्रो लालढिकी।
दार्जिलिङमा आजकल सरस्वती पूजा निकै कम्ती हुँदै गएको छ है, तर हामीले यहाँ
हजुर, पहिलाको भन्दा धेरै नै कम्ती छ अहिले।
यसमा तपाईँ के भन्नु चाहनुहुन्छ अब?
अब यसमा खै नानीहरूको अब नानीहरू इच्छुक नभएको हो कि अब यहाँ के भन्नु यसमा, अब यसमा के भन्नु सकिँदैन है। तर पनि अब पहिला हेरी चाहिँ अब हामी मसिनो हुँदा चाहिँ अब यस्तो पूजा एउटा सरस्वती पूजा भनेपछि एउटा हाम्रो यहाँ फेस्टिभलै हुन्थ्यो ठुलो। र अब त्यो चाहिँ बिस्तारै बिस्तारै हराउँदै हराउँदै गएको जस्तो हामीलाई पनि महसुस हुँदैछ अहिले। र यो चाहिँ अब पूजा भन्ने कुरो चाहिँ गर्नै पर्ने हो, किनभने गाउँघरमा नानीहरूले चाहिँ एउटा नानीहरूले अब पढ्ने विद्यादायिनी माता सरस्वती हुनुहुन्छ है, उहाँको अब आराधना गरेको चाहिँ अब राम्रो हो। हामी त्यही नै भनेर चाहिँ अब हामीले पनि यहाँ नानीहरूको इच्छालाई सम्झेर चाहिँ सानो पूजा गरिदिएको।
अहिले पूजा यस्तो छ है, पहिला हाम्रो टाइममा पुरा चन्दा उठाएर पूजा गरिन्थ्यो, तर अहिले स्पोन्सरहरू एच मेरो तर्फबाट म ढक्कै दिन्छु, मै अर्गनाइज गर्छु, नानीहरू सघाइदियो।
हजुर हजुर
यो तपाईँहरूको जुन यो पूजा भइरहेछ, तपाईँहरूले चाहिँ कस्तो प्रकारले गर्नुभयो?
हजुर, हाम्रो यो नानीहरूले नै चन्दा उठाएरै गरेको। यो पहिला अब हामीलाई चाहिँ हामी मसिनो हुँदा चाहिँ कस्तो हुन्थ्यो भने गाउँको समाजको दाजुहरूले बट्टामा चन्दा उठाउने बट्टा बनाइदिएर है, त्यो बट्टा लिएर चन्दाहरू उठाउनु लाउँथ्यौँ। लाएपछि अब एउटा ठुलो फेस्टिभलकै रूपमा लिन्थ्यो त्यति बेला त। अब सरस्वती पूजा भनेपछि तपाईँको यता फुपछिरिङदेखि लिएर यता तपाईँको राजबाडी फेद डालीदेखि लिएर आउँथ्यो, कागझोडामा सेलाउँथ्यो त्यति बेला। कागझोडामा दार्जिलिङ नगरपालिकाले बनाएको एउटा पूजा सेलाउने स्थानै थियो त्यहाँ, र रमाइलो हुन्थ्यो त्यति बेला, राम्रो थियो। तर अब अहिले त्यो सबै हराएरै गएको जस्तो भइसकेको छ।
तपाईँले के पहिलाको र अहिलेमा के खल्लो मेसेज पाउनुहुन्छ सरस्वती पूजामा चाहिँ?
सरस्वती पूजामा अब पहिला जुन चाहिँ अब रमाइलो एउटा रमझम हुन्थ्यो, एउटा माने कुनै प्रकारको त्यति बेला अब लडाइँ झैँ झगडा भन्ने थिएन। अब अहिले त पूजा पनि हामीले यसरी समाज घरभित्र गर्नुपर्ने अवस्था आएको छ। बाटोतिर पहिला पूजा हुन्थ्यो, अहिले बाटोमा पूजा गरिसक्नै छैन। अब कति बेला के हुन्छ भन्नै सकिँदैन है, लडाइँ झगडा हुने डर, फेरि नानीहरू हुन्छ, केटाकेटीहरू हुन्छ, त्यही भनेर हामीले पनि समाज घरमै सानो पूजा गरेको।
आउँदो स्टुडेन्टलाई तपाईँले अब यो सरस्वती पूजा बारेमा चाहिँ के सुझाव राख्नु चाहनुहुन्छ, तपाईँले के प्रस्ताव दिनु चाहनुहुन्छ सन्देश चाहिँ?
अब सन्देश चाहिँ अब यो हाम्रो जति पनि वरिपरिको नानीहरू छ, यो गाउँमा पर्ने वरिपरि गाउँहरूको नानीहरूले चाहिँ राम्रोसितले अब विद्या अर्जन गरोस्, उनीहरूको भविष्य राम्रो भएर जाओस्, पढोस् लेखोस्, राम्रो भएर जाओस्। सरस्वती माताले उनीहरूलाई ज्ञान बुद्धि दियोस्, सद्बुद्धि दियोस्, कुबुद्धि हरिदियोस्, सुमार्गदर्शन गरिदियोस्, कुमार्ग हरिदियोस्। त्यही नै हामी उहाँहरूलाई अब सुसन्देश दिन चाहन्छौँ।